मास्टान्टुओनोको पहिलो गोल, रियल मड्रिडको उत्कृष्ट जित। लालिगाको गएराती भएको सिक्स्थ राउन्डको खेलमा रियल मड्रिडले उत्कृष्ट जित निकालेको छ। यो रियल मड्रिडको लगातार छैटौं जित हो। रियल मड्रिडले लेभान्टेलाई 4-1 ले पराजित गरेको छ। अर्जेन्टिनाका 18 वर्षीय राइट विङ्गर फ्रान्को मास्टान्टुओनोले यस खेलमा रियल मड्रिडका लागि आफ्नो खाता खोलेका छन्। खेलमा गोलको सुरुवात भने भिनिसियस जुनियरबाट भएको हो, जब उनले 28औं मिनेटमा फेडेरिको भल्भर्डेको असिस्टमा रियल मड्रिडलाई 1-0 को अग्रतामा राखे। त्यसपछि 38औं मिनेटमा फ्रान्को मास्टान्टुओनोले भिनिसियस जुनियरको असिस्टमा गोल गर्दा खेल हाफ टाइम अगाडि रियल मड्रिडको पक्षमा 2-0 रहन पुग्यो। सेकेन्ड हाफ सुरु भएपछि पहिलो गोल लेभान्टेले गर्यो, जब 54औं मिनेटमा एटा एयोङले खेल 2-1 बनाए। त्यसपछि भने किलियन एम्बापेले लगातार दुई गोल गर्न सफल भए। 64औं मिनेटमा एम्बापेले पेनाल्टीमा गोल गर्दा खेल 3-1 भयो। त्यसैगरी 66औं मिनेटमा पुनः एम्बापेले आर्दा गुलरको असिस्टमा गोल गर्दा खेल रियल मड्रिडले 4-1 ले जित्न सफल भयो। 6 खेलबाट 6 जित हात पार्दै 18 अङ्क जोडेको रियल मड्रिड अहिले लालिगाको टपमा छ भने 6 खेलमा 7 गोलसहित एम्बापे हालसालैका लागि रियल मड्रिडको टप स्कोरर रहेका छन्।